तपाईलाई देखाइरहेका छौँ। नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। यो दृश्यलाई हामी तपाईलाई स्पेस 4K television मार्फत देखाइरहेका छौँ। दर्शकहरू, यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। दर्शकहरू, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्दै गरेको यो दृश्य हो। नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यो तपाईलाई हामी देखाइरहेका छौँ। यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। नेपाल सरकारका नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ। दर्शकहरू, उहाँले अहिलेको यो अनिष्टबाट, अहिलेको यो सङ्क्रमणको अवस्थालाई चिर्नका निम्ति र जेनजीहरूका माग र मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति आफू तयार रहेको र जेनजीहरूको डिस्कर्डबाट भएको छलफलले पनि सबैभन्दा बढी मत प्राप्त गरिसके पछाडि उहाँ प्रधानमन्त्रीका निम्ति योग्य हुनुभएको थियो र जेनजी पुस्ताले पनि उहाँलाई अगाडि सारेको थियो। उहाँले हिजो मात्रै यो आन्दोलनमा घाइते भएकाहरूलाई विभिन्न अस्पतालमा गएर भेट्नुभएको थियो। अहिले उहाँले पदभार ग्रहण गरिरहनु भएको छ। दर्शकहरू, यो गृह मन्त्रालयको नवनिर्मित भवनमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई पदभार ग्रहण गराइएको छ। अबको यो सङ्क्रमणको अवस्थामा उहाँले देशलाई निकास दिने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँको सबैभन्दा ठुलो म्यान्डेट उहाँले करिब फागुन 21 गतेभित्र निर्वाचन गराइसक्नुपर्नेछ। तपाईँ यो दृश्य देख्दै हुनुहुन्छ, बोर्ड भर्खरै टाँगिँदैछ। नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तपाईँले देखिरहनु भएको छ। यो तस्बिर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गभर्नमेन्ट अफ नेपाल। दर्शकहरू, office of the Prime Minister Council of Ministers, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको यो भवन नवनिर्मित गृह मन्त्रालयको भवन हो। अब यो केही समयका लागि प्रधानमन्त्रीको कार्यालय बन्नेछ र यो बीचका धेरै सङ्कटहरूलाई, सन्निकटहरूलाई उहाँले बिस्तारै बिस्तारै समाधान गर्दै जाने प्रतिबद्धता जनाइसके पछाडि र जेनजीहरूले डिस्कर्डमा गरेको छलफल र मत सर्वेक्षणका आधारमा बहुमत पाइसके पछाडि उहाँ योग्य हुनुभएको थियो। दर्शकहरू, यो उहाँलाई सबैभन्दा ठुलो जिम्मेवारी फागुन 21 गते निर्वाचन गराइसक्नुपर्ने छ। उहाँले तोकिएको समयमा नै निर्वाचन गराउनु पर्ने उहाँलाई बाध्यता छ र धेरै संरचनाहरूलाई पुनर्निर्माणदेखि लिएर देशको अर्थतन्त्रलाई लयमा फर्काउने गरी काम गर्नुपर्नेछ। त्यसका निम्ति
कार्कीले पदभार ग्रहण गर्दै हुनुहुन्छ।
कस्ता कस्ता क्याबिनेटमा के कस्ता मन्त्रीहरू आउँछन् र कुन विज्ञ समूहबाट आउँछन् त्यो भने हेर्न बाँकी छ। दर्शकहरू, यो दृश्य प्रत्यक्ष छ, हामी तपाईलाई देखाइरहेका छौँ। अब शान्त छ माहौल र राष्ट्रले पनि एक किसिमको शान्त महसुस गरिरहेको छ। दर्शकहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल सरकारका नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्नुभएको छ। अन्तरिम सरकारकी नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले यसभन्दा अगाडि शहीद स्मारकमा माल्यार्पण गर्नुभएको थियो। उहाँले शुक्रबार राति प्रधानमन्त्रीको शपथ खाइसके पछाडि आइतबार बिहानै लैनचौर स्थित शहीद स्मारक पुगेर माल्यार्पण गर्नुभएको थियो र अहिले भर्खरै उहाँले पदभार ग्रहण गर्नुभएको छ र एकैछिनपछि प्रधानमन्त्रीले सरकारका मुख्य सचिव सचिवहरूलाई निर्देशन गर्ने र ब्रिफिङ गर्ने कार्यतालिका छ। कार्कीले आजै पदबहालीसँगै मन्त्री परिषदको विस्तार गर्ने पनि कार्यतालिका छ। दर्शकहरू, आजै प्रधानमन्त्रीले पदभार ग्रहण गरिसक्नु भएको छ र उहाँले नेपाल सरकारका मुख्य सचिव र सचिवहरूलाई र सुरक्षा निकायका प्रमुखहरूलाई ब्रिफिङसहित निर्देशन गर्ने कार्यसूची पनि कार्यतालिका छ। प्रधानमन्त्रीले भित्र पदबहाली गरिसक्नु भएको छ र बाहिर बोर्ड अझै ताग्न बाँकी छ। दर्शकहरू, यो सङ्कट र सन्निकटको यो घडीमा यति बेला हामी छौँ। नवनिर्मित गृह मन्त्रालयको यो भवनमा प्रधानमन्त्री कार्यालय राखिएको छ र नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरिसके पछाडि अब केही बेरमा सुरक्षा निकायका प्रमुखहरू, नेपाल सरकारका मुख्य सचिव, सचिव लगायतका कर्मचारीहरूलाई उहाँले ब्रिफिङ र निर्देशन गर्ने कार्यसूची छ। एकैछिनमा उहाँ यो स्थलमा आउनुहुनेछ। दर्शकवृन्द, यो अवस्थामा अब देशको यो महत्त्वपूर्ण पदमा आसीन नेपालको पहिलो महिला प्रधानमन्त्रीले कसरी शासन गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। सिंहदरबार प्रवेश गर्नु अघि उहाँ शहीद स्मारक पुगेर माल्यार्पण गर्नुभएको थियो। सिंहदरबारमा पदभार ग्रहण गर्नु अघि उहाँले माल्यार्पण सहित शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। कार्कीले केही बेरमा सिंहदरबारको गृह मन्त्रालयको नयाँ भवनबाट केही बेर अघि जिम्मेवारी सम्हालिसक्नु भएको छ, पदभार ग्रहण गरिसक्नु भएको छ। उहाँको प्रमुख दायित्व यति बेला यो सन्निकटको देशलाई सुशासनतर्फ धकेल्नु छ। उहाँ केही निर्देशन दिने कार्यक्रम छ प्रधानमन्त्रीले। उहाँले निर्देशन दिने र ब्रिफिङ गर्ने नेपाल सरकारका मुख्य सचिव, सचिव, सुरक्षा अङ्गका प्रमुखहरूलाई आज पदभार ग्रहणपछि, पदबहालीपछि केही निर्देशन गर्ने, ब्रिफिङ गर्ने कार्यक्रम छ। त्यहाँ तपाईँ प्रत्यक्ष देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र यति बेला यो बोर्ड टाँग्ने काम भएको छ। नवनिर्मित गृह मन्त्रालयको भवनमा प्रधानमन्त्री कार्यालय राखिएको छ। आजै मन्त्री परिषद विस्तार गर्ने कार्यसूची पनि छ। दर्शकहरू, यो प्रधानमन्त्रीले अब ब्रिफिङ गर्दै हुनुहुन्छ।
राष्ट्रपति श्री रामचन्द्र पौडेल ज्यूबाट यही 27 गते, भाद्र 27 गते सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हामी सबैको तर्फबाट हार्दिक स्वागत र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यही भाद्र 23 र 24 गतेको प्रदर्शनमा मृत्यु हुने व्यक्तिहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नको लागि म सम्पूर्ण महानुभावहरूलाई एक मिनट मौन धारण गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सुरु।
धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले अस्ति 23 र 24 गतेको प्रदर्शनमा जुन दुखद मृत्यु भयो र जुन विषम परिस्थिति सिर्जना भयो, सबै मृत्यु हुने व्यक्तिहरूप्रति दुःख व्यक्त गर्दै परिवारजनका व्यक्तिहरू परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थितिमा हाम्रो सामु ज्यादै चुनौतीहरू सिर्जना भएको छ। युवा पुस्ताले उठाएका मागहरूलाई सम्बोधन गरेर सुशासन र सेवा प्रवाहमा सुधार गर्नुपर्नेछ। मुलुकको समृद्धि र विकासको लागि हामी सबै पक्षबाट निजी क्षेत्र, सबै समाजका सबै लब्ध प्रतिष्ठित व्यक्तिहरू, मिडियाकर्मी साथीहरू, सुरक्षा निकायहरू, सबै नेपाली जनता, नेपालमा बस्ने मात्रै होइन, विदेशमा बस्ने सबै आम नेपाली र विदेशी समुदायले पनि नेपालको विकास र निर्माणको लागि नयाँ युगको सुरुवात गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो अनुसारको कन्ट्रिब्युसन आफ्नो ठाउँबाट हामीले गर्नुपर्नेछ। यसमा अहिले जुन ड्यामेज भएको सेवा प्रवाहको स्थितिलाई पुनर्स्थापना गरी सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने सबभन्दा ठूलो चुनौती छ। प्रदर्शनको क्रममा सरकारी कार्यालयहरू, सुरक्षा निकायका भवनहरू काठमाडौँमा मात्रै होइन, 77 जिल्लामा, केही जिल्लामा त बाँकी छ, तर धेरै अधिकांश जिल्लाहरूमा चाहिँ त्यो ड्यामेज भएको अवस्था छ। त्यसलाई हामीले बजेटको व्यवस्थापन गरी संरचनालाई पुनर् प्राथमिकताको आधारमा पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ। जस्तै अहिले सिंहदरबारभित्रका मन्त्रालयहरू, सर्वोच्च अदालत, जस्तै अहिले सिंहदरबारभित्रका मन्त्रालयहरू, सर्वोच्च अदालत लगायत अन्य अदालतहरू, सुरक्षा प्रहरीका युनिटहरू, सिडिओ कार्यालयहरू र अन्य कार्यालयहरूमा आगजनीबाट ठूलो क्षति भएको छ, तोडफोड भएको छ र बाँकी रहेका कार्यालयहरूबाट हामीले सेवा प्रवाह गर्नुपर्ने आवश्यकता छ अस्थायी रूपमा। र यो एकातिर त्यो खालको अवस्था छ भने सुरक्षा निकाय र निजामती कर्मचारी लगायत निजी क्षेत्रको मनोबललाई उच्च पारेर हामीले आर्थिक समृद्धि र सेवा प्रवाह र सुशासन कायम गर्नुपर्ने अवस्था भएको हुनाले त्यहीसम्म प्रदर्शनकारीहरूबाट 59 जना, कैदी बन्दीहरू 10 जना र सुरक्षाकर्मी 3 जना, अहिलेसम्मको रेकर्डमा करिब 72 जनाले शहादत प्राप्त गरेको अवस्था छ। र त्यस्तै 134 जना प्रदर्शनकारी र प्रहरीहरू 57 गरी 191 जना घाइतेहरूको स्वास्थ्य उपचार भइराखेको छ। र अहिलेसम्म धेरै कार्यालयहरूमा क्षति भएको छ। त्यो क्षति भएको आकलन गरेर पुनर्स्थापना गर्नको लागि कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो बमोजिम तत्त मन्त्रालयहरूमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो निर्णय पनि भइसकेको छ र घाइतेहरूको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने र मृतक व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र प्रत्येक मृतकलाई 10 लाख रुपियाँ उपलब्ध गराउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्णय पनि भएको छ। त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यो मैले अगाडि नै भनिहालेँ, युवा पुस्ताको माग सम्बोधन हुने गरी अब हामीले नयाँ ढङ्गबाट कार्य सम्पादन गर्नुपर्ने भएको हुनाले त्यही रूपमा काम गर्ने प्रतिबद्धता पनि म नेपालका जुन निजामती सेवामा कार्यरत र सुरक्षा निकायमा कार्यरत सम्पूर्ण कर्मचारीको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्दै अब सबै मन्त्रालयका सचिवज्यूहरूलाई आफ्नो मन्त्रालयका कहाँ कहाँ कार्यरत हुनुहुन्छ नाम भनेर परिचय गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello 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 check, hello check.
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म राजकुमार श्रेष्ठ, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव। म विकास व्यवस्थापन क्षेत्र हेर्दछु।
सम्पूर्ण मिडियाकर्मी महानुभावहरू यहाँहरू बस्न सक्नुहुनेछ। मैले सम्माननीयज्यूको अनुमति लिएर भन्दैछु, यहाँहरू म्याडम, मैले मिडियाकर्मीको नामलाई भने मैले सम्माननीयज्यूको आदेशले यहाँहरू सबैलाई यो हाम्रो पुरै कार्यक्रम अवधिभर रहनको लागि अनुमति भएको दिएर जानकारी गराउन चाहन्छु। नमस्कार, म गोविन्द बहादुर कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत तथा कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। मेरो नाम रविलाल पन्त, म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव पदको जिम्मेवारीमा छु। हजुरलाई धेरै धेरै बधाई छ। हजुर
नमस्कार, म गोकर्णमणि दुवाडी, अहिले गृह मन्त्रालयको सचिवको रूपमा कार्यरत छु। सम्मान्यज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, हार्दिक बधाई छ। म मुकुन्द निरौला, सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिव।
नमस्कार, म मधुसूदन बुर्लाकोटी, प्रमुख तथ्याङ्क अधिकारी, तथ्याङ्क कार्यालय। हस्, धन्यवाद।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरलाई हार्दिक बधाई तथा शुभकामना। मेरो नाम सुमन अर्याल, गृह आयोगको सचिवको रूपमा कार्यरत छु।
हजुर नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म युवा तथा खेलकुद मन्त्रालयको सचिव हरि लम्साल, हजुरलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार, हजुरलाई हार्दिक बधाई तथा शुभकामना। म किरण राज शर्मा, लोकसेवा आयोगको सचिव पदमा कार्यरत छु।
सम्माननीयज्यू नमस्कार, म पारा स्वरूप ढुङ्गाना, सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। सम्माननीयज्यूको कार्यकालको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।
सम्मानज्यू नमस्कार। म चाहिँ इन्दिरा दाहाल भट्टराई, म नेपाल कानुन आयोगमा कार्यरत सचिव हो। हजुरलाई एकदम हार्दिक शुभकामना, एकदम कार्यकालको सफलताको कामना पनि गर्दछु।
नमस्कार, सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना सहित हार्दिक स्वागत गर्न चाहन्छु। म विश्वबाबु पुडासैनी, सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, विज्ञान प्रविधि। धन्यवाद।
नमस्कार, सम्माननीयज्यूलाई हार्दिक बधाई तथा शुभकामना। म रामाधार शाह, सचिव, नेपाल ट्रस्टको कार्यालय।